यस्तो धुलो छ, यस्तो धुलो छ साथीहरू, हेर्नुहोस् त। फेरि पनि तपाईँहरू समक्ष यही एसियन हाइवेको अपडेट लिएर आएको छु। Welcome back to my channel. आज चाहिँ तपाईँहरूलाई म यही झापा जिल्लामा रहेको यो एसियन हाइवे कहाँसम्म कामहरू भइरहेछ त्यो सम्पूर्ण चिजहरू आजको भ्लगमा म तपाईँहरू समक्ष देखाउने छु। र धेरै दिनको बादमा तपाईँहरू समक्ष यो एसियन हाइवेको अपडेट लिएर आएको छु। ल हेर्नु सक्नुहुन्छ, धुलोको यस्तो यस्तो धुलोको यस्तो माहौल छ कि यो एसियन हाइवेमा अहिले यो दिउँसोको समयमा चाहिँ एकदमै धुलो उड्छ क्या, किनभने बिहान मात्र पानी छेप्छ नि त, छेपेको छेपेको गरेर पनि साध्य हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि धुलो चाहिँ एकदमै उड्छ। अनि दिउँसो हिँड्दाखेरि चाहिँ यही हो क्या, धुलोले एकदमै मार्छ। ल हेर्नुहोस्, यस्तो छ है हालत, यस्तो छ। एसियन हाइवेको कामहरू एकदमै सुस्त गतिमा गइरहेको छ साथीहरू। पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ अहिले, यहाँ देख्न सक्नुहुन्छ। आमामामामामामा, ल हेर्नुहोस्, कामहरू धमाधम गर्दै त यो त्यस्तो खासै समय लाग्दैन क्या, तर काम गर्ने मेसिनहरू नै छैन क्या धेरै नि। अनि त्यो भएको कारणले गर्दाखेरि सबैतिर कामहरू एकैचोटि कामहरू हुन गाह्रो भइरहेको छ क्या। ल हेर्नुहोस् न, यतातिर अब कामै भइरहेको छैन, कलपटहरू मात्र भर्खर भत्काउन थालिरहेछ। कति ठाउँहरू त अब काम नभएको पनि भन्नु मिल्दैन है, पिचहरू पनि भइरहेछ, कालोपत्रेहरू गरिरहेछ ठाउँ ठाउँमा। तर पनि एकदमै हुनुपर्ने गति, लिनुपर्ने गति चाहिँ त्यो गतिमा चाहिँ त्यो तीव्रतामा चाहिँ कामहरू भइरहेको अवस्था छैन यो झापा जिल्लामा चाहिँ। देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यस्तो छ। र यो झापामा चाहिँ अहिले भन्नुपर्दा घाम लागिरहेछ, तर 2-4 दिन अगाडि चाहिँ एकदमै ठुलो पानी परिरहेछ क्या। त्यो भएको हुनाले गर्दाखेरि यो चैत महिनामा चाहिँ त्यति खासै गर्मीको महसुस भएको अवस्था छैन झापामा। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। धुलो त कति खाइन्छ खाइन्छ साथीहरू। यो झापाको रोडमा अहिले, झापाको यो एसियन हाइवेमा अहिले चाहिँ तपाईँको धुलो नाथे त कति उड्छ उड्छ, कति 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 भन्नै पर्दैन तपाईँहरूलाई नि। नयाँ आउँदै हुनुहुन्छ यो बाटो भने चाहिँ एकदमै धुलो खानुहुन्छ है साथीहरू, एकदमै धुलो खाइन्छ। यहाँ चाहिँ कालोपत्रे गरेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ कालोपत्रे भएको अवस्था हो यो एरियामा चाहिँ। ल कालोपत्रे यो पल्लो साइडमा चाहिँ कालोपत्रे हुन बाँकी नै रहेछ है साथीहरू। हेर्नुहोस् है, कालोपत्रेको कामहरू धमाधम भइरहेको अवस्था छ र कति ठाउँहरू कालोपत्रे यसरी भइसकेको पनि अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँले अहिले यो लेटेस्ट एसियन हाइवे अपडेट झापा जिल्लाको देखिराख्नु भएको छ। अहिले हामी शिवसताक्षी नगरपालिकाको यो अपडेट लिएर आइरहेको छु, देखाइरहेको छु। चाहिँ शिवसताक्षी नगरपालिकामा पर्ने यो मिलनचोक एरियामा पर्दछ। मिलनचोक यो कालोपत्रे चाहिँ एकतर्फी बनिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, पेट्रोल पम्प देख्न सक्नुहुन्छ। यति मजा, यति आनन्द आउँछ नि साथीहरू यो कालोपत्रे भइसक्यो भने चाहिँ नि। यो हाइवेमा भइसकेको छ। यहाँदेखिको अवस्था फेरि यस्तो छ, भालु खोला अगाडि। आमामा, ल हेर्नुहोस् त, गाडीले यस्तो लिन्छ यार, यस्तो चेपेर आउँछ, सकिन्छ त साथीहरू। आमामामामामामा, यस्तो धुलो छ नि साथीहरू, भन्नै पर्दैन, धुलोको कुरै नगरौँ यार।
यो धुलोले गर्दाखेरि कति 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 यो यात्रा गर्ने मान्छेहरूको चाहिँ हामीहरूको चाहिँ आयु नै घटाएको छ क्या, स्वास्थ्यमा चाहिँ गम्भीर असर परेको छ क्या अहिलेको अवस्थामा। यो बाटोमा जति मान्छेहरू यात्रा गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ साँच्चै भन्दाखेरि स्वास्थ्यमा चाहिँ गम्भीर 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 रूपमा उहाँहरूलाई अप्ठ्यारो चाहिँ पर्छ क्या। ल हेर्नुहोस्, यस्तो छ, यस्तो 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 धुलो छ। त्यही भएर म चाहिँ अब बिस्तारै खाल्डाखुल्टीमा बिस्तारै हिँड्ने हो क्या, म रेसिङ गरेर हिँड्ने होइन, बिस्तारै आफ्नो तालमा हिँड्ने हो है। अब यसरी खाल्डामा आफ्नो बाइक हो, अब जोगाएर त हिँड्नु पऱ्यो साथीहरू होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ खाल्टाखुल्टीमा एकदमै होसियारीपूर्वक बिस्तारै हिँड्ने हो साथीहरू, हतार नगरी। तपाईँ हतार छ भने 1 घन्टा अगाडि नै निस्केर आउनु होला यो बाटोमा चाहिँ, किनभने टाइममा पुगिँदैन। बाटोको अवस्था अहिले यस्तो छ है। पानी पनि पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ साथीहरू, धुँगी चाहिँ धुँगिरहेछ, के हो कसो हो, पानी परिरहेछ लगातार झापामा। अहिले शीतलै छ साथीहरू। अहिले यो चैत महिनामा पनि, नभए चैत महिनामा चाहिँ एकदमै गर्मी नै हो क्या झापामा चाहिँ, तर अहिलेको अवस्थामा चाहिँ झापामा एकदमै शीतलै महसुस भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। त्यस्तो घाम, चर्केको घामहरू पनि लागेको छैन। ल हेर्नुहोस् त, बाटो यस्तो खाल्टाखुल्टी छ नि साथीहरू। फेरि यो बाटो नि ठुलो गाडीहरूलाई चाहिँ एकदम ढुक्क छ क्या, उनीहरूलाई अब धुलो खानु पर्दैन, उडाएर कुदाउँछ क्या, उडाएर कुदाउँछ। अब हामी बाइकमा यात्रा, बाइकमा सफर गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो क्या यो अहिलेको अवस्थामा चाहिँ धुलो खान्छ नि त बढी। ल हेर्नुहोस् यस्तो छ धुलो, ल हेर्नुहोस् त अवस्था अहिले यस्तो छ धुलोको। अब यो बर्खामा, अब बर्खा लाग्नै आँट्यो है साथीहरू, अब यो बर्खामा कामहरू हुँदैन, जति हुनु छ अहिले नै हो यो पिचहरू क्या। अब यो सबै बर्खामा पानीले सबै बगाउँछ क्या। अब दुईतर्फी नै अब भत्काएर बनाइरहेको छ क्या, अब बनाउने काम चाहिँ भइरहेको छैन त्यस्तो तीव्र गतिमा, तर भत्काउनु चाहिँ दुईतर्फी भत्काइदिएको छ क्या। एकतर्फी भत्काएर एकतर्फी बनाउँदै गर्दाखेरि त हिँड्नेलाई पनि त्यस्तो शास्ति पर्दैन नि त है। ल हेर्नुहोस् त, ऊ अब दुईतर्फी नै भत्काइदिएको छ, अब हिँड्नेलाई यस्तो शास्ति छ क्या यहाँ। टाइम होल्डिङदेखि लिएर है, बाइकको के बिग्रिन्छ के हुन्छ, दिमागै खराब क्या यो अहिलेको अवस्थामा चाहिँ। घरबाट टिलिक्क टल्काएर बाइक निकाल्यो है, धुलोले हेरी नसक्नुहुन्छ घर पुग्दाखेरि चाहिँ। अनि त्यस्तो अवस्था छ अहिलेको अवस्था यो झापा जिल्लामा है। अरू ठाउँतिर पनि यस्तै अवस्था होला, मोरङतिर पनि है। मैले मोरङको पनि अपडेट चाहिँ तपाईँहरूलाई दिएको छु है। पहिलाको भ्लगहरू तपाईँले हेर्नुभएको छ छैन, हेर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् कस्तो धुलो छ क्या, बाटो पनि देखिँदैन क्या कतिको धुलोले गर्दाखेरि। एकदमै जोखिमपूर्ण यात्रा गर्नु परेको छ अहिलेको अवस्थामा चाहिँ। र सावधानीपूर्वक यात्रा गर्नु हुने म अनुरोध गर्दछु सम्पूर्ण माझमा। र अहिले हामी माइधार आइएको छ है। माइधार चाहिँ भनेको गेटवे, दमुखाको गेटवे पर्दछ। दमुखा माइधारदेखि सिधै उत्तर लागेर जान सकिन्छ। दमुखा चाहिँ झापा जिल्लाको सबैभन्दा प्रख्यात पर्यटकीय स्थलको रूपमा चिनिँदै आएको, यो पूर्वको सबैभन्दा प्रख्यात पर्यटकीय स्थलको रूपमा चिनिँदै आएको छ दमुखा। यहाँबाट जान सकिन्छ। यहाँबाट 3-4 किलोमिटरको डिस्टेन्समा पर्दछ। दमुखाको भ्लगहरू पनि मैले उहिले धेरै बनाएको छु र अब दमुखाको नयाँ भ्लगहरू पनि तपाईँको सामु म लिएर आउनेछु। कतिको चेन्जेसहरू भएको छ दमुखामा त्यो हामी भ्लगमा हेर्नेछौँ साथीहरू। ल हेर्नुहोस् यस्तो छ अवस्था अहिले माइधारको अवस्था।
है। माइधारमा चाहिँ अहिले यो मेन बाटो चाहिँ बिगारेको छैन होइन, पुलको लागि चाहिँ यो साइडबाट निकालिरहेको छ बाटो, यताबाट घुमाएर निकालिरहेको छ। योतर्फी चाहिँ बाटोहरू निकालेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यो माईको अवस्था है, कन्टाई माईको अवस्था। तपाईँहरूलाई लेटेस्ट अपडेट मैले दिइरहेको छु। पुलको कामहरू कतिको भइरहेको छ के कस्तो गर्दैछ। र कन्टाई यो भगवती माई चाहिँ पूर्वको चाहिँ प्रसिद्ध धार्मिक स्थलको रूपमा मानिँदछ है। यहाँ टाढा टाढोबाट पूजाआजा गर्नको लागि आउने गर्दछन्। यो कन्टाई माईमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ मठ मन्दिरहरू धेरै छन्। परमेश्वर सम्पूर्णलाई रक्षा गर्नु है भगवती माईले परमेश्वर। ल यो चाहिँ स्वच्छ पानी है, यो भगवती माई है, यो माथिबाट बगेर आएको हो। ल हेर्नुहोस्, यो तपाईँको यता चाहिँ आर्यघाट छ है, यहाँ देख्न सक्नुहुन्छ। र यता तल माईको पुलहरू पनि कामहरू चाहिँ भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ट्रेनहरूको कामहरू एकदमै गरिरहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। र तलबाट कामहरू उठाउने कामहरूदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ माईको पनि कामहरू एकदमै भइरहेको अवस्था छ। र यो पुलको अवस्था तपाईँहरूलाई अहिले अपडेट दिइरहेको छु। यो कन्टाई पुल चाहिँ यो कन्टाई नगरपालिका र शिवसतासी नगरपालिकाको मध्यमा यो एकमात्र पुल हो पूर्वको। ल देख्न सक्नुहुन्छ। अब हामी कन्टाई नगरपालिकामा प्रवेश गर्दैछौँ।
ल हेर्नुहोस्, यहाँ मुनि पुरै फाउन्डेसनहरू उठाएर अगाडि ल्याइसकेको छ माथि। अबको केही समयपछि यो पुलको स्ल्याबहरू पनि लाग्नेछ र पुलहरू पनि सुचारू हुनेछ है। साथीहरू, यो तर्फी चाहिँ बाटो निकालेको छैन, यो तर्फीबाट बाटो निकालिरहेको छ, किनभने पुल एक तर्फीबाट मात्र आएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो तर्फी बाटोहरू यसरी उठाएर निकालेको छ। अहिले हामी कोटी साथीहरू, यो चाहिँ कोटी हो, यहाँ पनि धार्मिक स्थलको रूपमा मानिँदछ यो कन्टाई नगरपालिका धार्मिक स्थलको रूपमा चिनिँदछ कन्टाई नगरपालिका। र अहिले हामी कन्टाई नगरपालिकामा प्रवेश गरिसकेका छौँ। तपाईँहरू समक्ष मैले यो नकाटिकन चाहिँ यो देखाइरहेको छु। र देख्न सक्नुहुन्छ यो कोटीदेखि सुरुङ्गासम्मको यो दुवैतर्फी बाटो चाहिँ कालोपोतो भएको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कति आनन्द, कति राम्रो देखेको रहेछ त। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आमामा यति राम्रो के। योतर्फ कालो पत्रो भएको अवस्था छ। यो कोटीदेखि सुरुङ्गातर्फ जाने बाटो छ। ल हेर्नुहोस्, यति आनन्दको बाटो छ नि। ल हेर्नुहोस् त, यो मलाई मजा आउँछ क्या साथीहरू बनिसकेपछि चाहिँ। अब यो कहिले कम्प्लिट गर्ने हो के हो त्यो चाहिँ थाहा छैन होइन। ठाउँ ठाउँमा अरू कालोपत्रोहरू भइरहेको छ, कामहरू नभएको होइन होइन, तर पनि अलिकति सुस्तता चाहिँ छ है यो बाटोमा चाहिँ। अहिले मैले तपाईँहरू समक्ष लेटेस्ट अपडेट एसियन हाइवेको ताजा ताजा जानकारी तपाईँहरू समक्ष दिइरहेको छु मैले। यहाँसम्म बनिएको अवस्था छ। यहाँदेखि अब त्यस्तो हो साथीहरू, यहाँदेखि सुरुङ्गा बजार हामी प्रवेश गर्नेछौँ। सुरुङ्गाको भ्लग पनि मैले तपाईँहरू समक्ष दिन सकेको छुइनँ र अब सुरुङ्गाको भ्लगहरू पनि चाँडै नै आउँदैछ साथीहरू। म तपाईँहरू समक्ष सुरुङ्गाको भ्लग पनि लिएर आउनेछु। यो चाहिँ अहिले तपाईँहरूलाई यो एसियन हाइवेको अपडेट दिइरहेको छु मैले, जहाँसम्म तपाईँहरूलाई मैले दिइरहेको छु यो सम्पूर्ण चिजहरू नै देखाएर मैले दिइरहेको छु। जहाँ जहाँबाट हेरिराख्नु भएको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कस्तो के चेन्जेसहरू पाउनुभयो कमेन्ट गरिदिनु होला है। यो छोटो मिठो भ्लग तपाईँहरू समक्ष बनाएको छु, लामो भ्लगहरू तपाईँहरूलाई पनि हेर्नु बोरिङ लाग्न सक्छ, त्यही भएर मैले छोटो मिठो भ्लगहरू मात्रै बनाउने गर्दछु। आज हामी यहाँ अहिले सुरुङ्गा आइपुगेका छौँ र सुरुङ्गाको मेन बजारको पनि भ्लग तपाईँहरू समक्ष म लिएर आउने नै छु। र अबको भ्लगमा चाहिँ म सुरुङ्गादेखि बिर्तामोडतर्फ पनि लगेर तपाईँहरूलाई एसियन हाइवेको अपडेट दिने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe, take care, bye bye.